बाफ रे बाफ, बाफ रे बाफ, उठी उठी चलाउनु भएको छ। जे होस् मजा आइरहेछ। ए के हो बाटो? अरे म पनि त केटा डट राइडभन्दा कम चलाउँछु त भन त। फ्रिडम दाइको नि एनएस त डटै हो नि केटा हो। के छ Dennis brother, welcome to my channel होइन। लङ टाइम पछि भेट भयो होइन। अब हामी चाहिँ आज राइड जान लागेको, डेनिस ब्रदर र म डुओ राइड अहिले चिया पसलमा। Alright guys, hello and namaste everyone, hope you guys are fine होइन। गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ हामी राइडको लागि निस्केको हो। ओए कस्तो मर्सिडिज जस्तो कस्तो बवाल साउन्ड आएको त। अनि आज चाहिँ हामी म र डेनिस ब्रो छौँ, दुईजना डुओ राइड हुनेवाला छ आज हाम्रो। अनि आज चाहिँ हामी नागार्जुन जान लागेको बालाजुबाट माथि होइन। त्यहाँ जान मिल्छ कि मिल्दैन I don't know, कति भयो म पहिला एकचोटि गएको थिएँ। सो हेरौँ त्यहाँ आर्मी चेकपोस्टबाट चाहिँ अब जान दिनुहुन्छ कि हुन्न, कति भयो नगएको होइन। तर ठाउँ चाहिँ बवाल छ, तर वेदर अलिकति कस्तो छ भने अलिकति तुवालो लागे जस्तो छ। भ्यालीको भ्यू चाहिँ राम्रो देखिन्न होला होइन। Let's see गएपछि के हुन्छ। अनि आफ्टर लङ टाइम पछि भनौँ न डेनिस ब्रोसँग भेट हुन पाएको छ होइन। अब डेनिस ब्रो र मैले चाहिँ हिजै प्लान बनाएको थियौँ राइड जाने भनेर। टक्क अब दाजुभाइ चिसोमा एक कप चिया खाएर राइड निस्केको हो केटा हो, केटाकेटी हो होइन। हामी जाने ऊ त्यो माथिको डाँडामा हो क्या, ऊ त्यहाँ माथि हो होइन। तर वेदर त यस्तो वेदर भएको छ क्या, छ्या। कहिले म हिरो 9बाट भ्लग बनाउँछु, कहिले हिरो 8बाट बनाउँछु, कहिले हिरो 5बाट बनाउँछु होइन, कहिले हिरो 7बाट पनि बनाइसकेँ केटा हो होइन, केटाकेटी हो। मैले वाइल्डै रिच किड हो। सो आज चाहिँ मलाई त्यो हिरो 8 9 बोक्न मन लागेन, त्यही भएर मैले हिरो 5 लिएर आएको छु। आफ्नै क्यामेरा गोप्रो भन्न जान्दैन भन्थ्यो लाक्पाले, गोप्रो गोप्रो त्यस्तै होला भाइ, के गर्ने अब। हान्न भएको जिब्रो हल्का यताउता त भइ नै हाल्छ होइन। ट्राफिक सर हुनुहुन्छ, बिस्तारै जाउँ, ट्राफिक सरभन्दा अगाडि जानु भन्दाखेरि चिट काटिदिनुहुन्छ नि त ट्राफिक सरले। ट्राफिक सरहरूले हेर्दा पनि डर लाग्छ हौ मलाई त, के भन्ने होइन। वा मलाई त कस्तो यो हुन्छ नि हाइवे हिँड्दा त डर लाग्छ केटा हो। 8000 बोकेर हिँडेको छु, बिहान बिहानको बोली फेरि लाग्छ त कहिलेकाहीँ त। सो अब माछा पोखरीबाट हामी राइट टर्न हुन्छौँ होइन। राइट टर्न भएर अब हामी यो तलको जङ्गलको बाटो ककनी हुने बाटो हुँदै जान्छौँ गाइज। बाटो त अक्खा छ नि केटा हो। अरे यस्तो पनि छ फेरि, सबै राम्रो छैन, सबै नराम्रो पनि छैन। आछु चिसो भयो my lord. यो यताको बाटो चाहिँ खासै भ्लग गर्नै हिँडेको थिएन क्या म होइन, हामी नै यो बाटो खासै आउँदैनौँ यताको बाटो नि। कति आफ्टर लङ टाइम मेरो भ्लगमा पहिलोचोटि देखेको होला यो बाटो केटा हो। ओए बाबाले यार, तर यहीँबाट हो जान चाहिँ अब मिल्छ कि मिल्दैन, बाइक लान मिल्छ मिल्दैन I don't know होइन। जाने चाहिँ यहीँबाट हो हामी जाने चाहिँ। ए मिल्छ जस्तो छ तर थाहा छ यी मान्छेहरू पिकनिक सिकनिक नै आउने रहेछ। सो अब चाहिँ हामी भित्र छिरिसक्यौँ है, नेसनल पार्कभित्र, नागार्जुन नेसनल पार्क हो यो। अब चाहिँ बाटोहरू चाहिँ यस्तै गान्डाङ गुन्डुङ छ, बाटो चाहिँ पिच गरिदिएको भए त अझ कस्तो बवाल हुन्थ्यो होला होइन। अरे कस्तो बवाल फिलिङ्स आएको क्या। सर माथि हो तलबाट हो? हस् thank you. माथिबाट जानु पायो भए त कहाँ पुग्थ्यो होला त।
यो रोड चाहिँ यहाँ तल छ होइन, हामी चाहिँ माथि माथि बाटो त ओए जे होस् रमाइलो हुने भयो। आजको स्याटरडे चाहिँ बवाल हुने भयो, त्यही नै हो। सो यो ठाउँमा आउनलाई चाहिँ बाइकको 200 रुपिस, मान्छेको पर पर्सन 100 रुपिस, त्यही नै हो है। अरू चाहिँ खासै केही लाग्दैन, लाइटर चुरोट मिल्दैन। अनि तपाईँले ड्राई फ्रुटहरू ल्याउनु भयो भने चाहिँ ड्राई फ्रुटको चाहिँ इन्ट्री गर्नुपर्छ, फोहोर फाल्न पाइँदैन भनेर एउटा। यस्तोमा डट बाइक चलायो भए त मस्त कस्तो उठी उठी चलाउनु हुन्थ्यो होला है। डट बाइक चलाउन पाइँदैन, त्यही पनि छैन क्या, अब के गर्ने। दुइटै पीडादायी छ हौ मेरो कथाहरू। आमामामा उफ्रेको बाटो चाहिँ अफ रोड पनि छ है, यस्तो छ बाटो चाहिँ, तर त्यहाँ पुगेपछि माथिको भ्यूको नजारा चाहिँ बवाल देख्छ। बाटो यत्तिको बाटो त चाहिहाल्यो होइन, राइड आएको फिलै हुन्न नत्र। बाटो पनि यस्तो बवाल हेर्न नि, दुईजना मात्र हुन्छ नि दाजुभाइ मात्र हिँड्दा त बा कसले सक्नु अब हामीलाई केटा हो भन त।
हामी त फेरि तल झरिसक्यो।
तल अब चाहिँ उकालै उकालो, अब चाहिँ उकालो, एउटा चेकपोस्ट आउँछ अगाडि, त्यसपछि उकालै उकालो। यहाँ अब इन्ट्री गर्नुपर्छ अनि माथि जानुपर्छ। सो अब यहाँबाट 13-14 किलोमिटर अझै हामी माथि जानुपर्नेछ। हामी अहिले त्यहाँ चेकपोस्टमा अर्को पनि इन्ट्री गराउनुपर्छ यहाँ तल। इन्ट्री गराएर अब हामी चाहिँ टक्क अब उकालो लाग्दैछौँ। अब बाटोहरू बवाल बवाल छ है, यस्तो यस्तो भ्यूहरू देख्न पाउँछ। अब यस्तो जङ्गलै जङ्गल, मन्दिर पनि छ। एकछिन हामी मन्दिर सन्दिर पनि जानु परिहाल्यो हामी आइसी, किनभने भगवान्लाई दर्शन त हामी गराउनु पर्नेछ होइन। अरे यस्तो बवाल ठाउँ छ अनि मनले मान्छ होइन भगवान्। टक्क राखौँ। अनि सो राइड भनेकै यस्तै त हो नि होइन र, के छ र, कस्तो बवाल देखेका भ्यूहरू, नेक्स्ट लेभलको छ राइड पनि। अरे विदे ओए के हो बाटो, अरे बाटोहरू चाहिँ यस्तै बवाल बवाल छ होइन, जति नै खिचे पनि कहिले पनि मन अगाउँदैन। अब यस्तै छ बाटोहरू पनि बवाल बवाल रमाइलो। दाजुभाइको गफ गाफ रोक्यो, फोटो सोटो खिच्यो, जिन्दगी के छ र, यस्तै त हो। डेनिस ब्रो पनि एच हामी दाजुभाइ नै पल्सर एडभेन्चरतिर जान्छौँ क्या, रोडिजतिर कस्तो कस्तो चलाउनु थालेको त हेर त, उठी उठी आइया झ्याक्ने त अहिले त लाम्टै दुख्यो हौ भुँडीको, छाती नै दुख्ने गरी हल्लायो त हौ बाटोले त। हामीसँग ड्रोन पनि छ, छन चाहिँ हामीसँग वाइल्डै महँगो महँगो एसेसरीहरू बोकेर आएको छौँ हामीले, तर यहाँ हामी खिच्दैनौँ अहिले चाहिँ। यहाँ त उज्यालै भएको छैन, भर्खर बिहान हुन लाग्यो जस्तो छ त, 12 बजिसक्यो। अरे घामको किरण हेर न माथि कस्तो बवालका। बाफ रे बाफ, बाफ रे बाफ, उठी उठी चलाउनु भएको छ, जे होस् मजा आइरहेछ। यति हिँडिसक्यौँ नि केटा हामी, अझ आएको छैन, तर बाटो पनि बवाल छ होइन, एडभेन्चर भइरहेछ यात्रा, जे होस् रमाइलो। आइया रमाइलो छ जिन्दगी, सोचेर ल्याउँदाखेरि चाहिँ नरमाइलो भए पनि हिँड्दाखेरि चाहिँ एकदम बवाल रमाइलो छ। हामी जुन ठाउँ जान्छौँ त्यो ठाउँमा हामी खुसी हुनैपर्छ, हुनैपर्छ। आमामामा म पनि त केटा डट राइडभन्दा कम चलाउँछु त भन त। फ्रिडम दाइको नि एनएस त डटै हो नि केटा हो। यो कम्पनीले मात्रै त्यो बजाज लेखिदिएको हो क्या, नत्र त फ्रिडम दाइ त अब यस्तो अफरोड त माथि चढेरै चलाइदिउँ कि क्या भनेको, त्यति आवेशमा पनि नआउँ होला होइन। फेरि अर्कै लुक्स देख्छ होइन, नजरा चाहिँ यहाँबाट फेरि बवाल देख्छ अर्कै अर्कै। ल हेर न गाइस, यस्तो बवाल छ नि ठाउँ त, मा कसम। हामी हिँडेको हिँडेछौँ। अगाडि हामीसँग एउटा स्कुटर हुनुहुन्छ अहिले, स्कुटरलाई पनि हामी welcome गर्छौँ हाम्रो भ्लगमा। हजुरहरू पनि क्यामेरामा हुनुहुन्छ, हाई भन्। बा कस्तो कुद्नु भएको त डेनिस ब्रो, कस्तो मजा आइरहेछ नि त। अझ डटको फिल लिइरहेछौँ क्या हामी दाजुभाइ नै। फर्निङ हान्नुभयो हान्नुभयो, बवाल छ यार ठाउँ त। ए डेनिस ब्रोलाई जित्नुपर्छ। ए कस्तो हुत्याइदिन्छ टायरले अनि। ए यो हो नि त मजा त। उए कस्तो मजा आइदिरह भने, कसो भने दुईजना जोस जोस। अरे अरे ओए क्या मजा आउने यार बाटो त। केटा एकचोटि चाहिँ तिमीहरू पनि आऊ है केटाकेटी हो, बवाल छ ठाउँ चाहिँ। मेरो लोकेसन हेरेर शनिबारतिर आउँदा चाहिँ बवाल छ। ए स्कुटर पनि मजाले आउँछ, स्कुटर लिएर आइरहनु भएको छ। आइया आइया कत्रो खाल्टो रहेछ त्यो रुखको रहेछ भनेदेखि। अरे डेनिस ब्रो पनि उठाइ उठी। असली मजा त यहाँ पो छ त केटा हो। तिमीहरू भ्याली भ्याली भन्छौ नि। फ्रिडम त मुस्ताङ मुस्ताङ होइन क्या केटा, मुस्ताङभन्दा खतरा बाटो यहाँ भेटिसक्यो तिमीहरूको दाइले। तिमीहरूको फ्रिडम दाइले मुस्ताङभन्दा राम्रो बाटो भेटिसक्यो केटा, यता हो तिमीहरू अब। आमामा धुलो मामफुली। अरे अरे बाबा उठी उठी कसम अहिले कहाँ गएर उत्तानो पर्छु म थाहा छैन यार केटा हो।
हालमा छ। आइया आइया, हामी यहाँ आइसक्यौँ हामीले भनेको डेस्टिनेसनमा। अब मेरो फोनबाट त के सिनेमेटिक खिच्नु होइन, सिनेमेटिक हेर्न मन छ भने डेनिस ब्रदरको च्यानललाई भिजिट गर्नै पर्ने हुन्छ। अब कस्तो कस्तो सिनेमेटिक आउँछ होइन त्यो।
Thank you so much.
कस्तो कस्तो घाम लागेको छ। हामी नागार्जुनको हाइटमा आइसक्यौँ। डेनिस ब्रदर हुनुहुन्छ।
Hello hello everyone.
तर माइक सानो आउँछ होइन, यो यस्तो यताबाट गर्दा त ठुलो आउँछ, तर यस्तो गर्दा आकाशमा चाहिँ अब सानो सानो हुँदै हुँदै जान्छ।
Look at the mountains. Himal.
ओए कस्तो हाल भ्यू देखिएको क्या।
पुरै क्लियर।
सो भ्यू अफ काठमाडौँको चाहिँ यस्तो छ। यो के हो, काठमाडौँ चिन्छ कसैले? कसैले चिन्दैन। कस्तो तुवालो लाग्यो होला त। तपाईँ चटपटेको वेटिङमा हो, चटपटे खान लागेको छौँ।
चटपटै खाने।
दिदी यहाँ चटपटे बनाउँदै हुनुहुन्छ, यस्तो बवाल छ।
माउन्टेन चाहिँ भगवान्ले देख्नु।
है बवाल बवाल छ, यस्तो बवाल छ नि रमाइलो। यहाँ चाहिँ अब हामीले खाइसक्यौँ, बवाल पारले त्यहाँ यस्तो बवाल राम्रो ठाउँ छ नि केटा हो, केटाकेटी हो। एकचोटि चाहिँ आउनै पर्ने हुन्छ है, फेरि आएन भने फेरि रिस उठ्छ। यो चाहिँ नाग के छ, ठिक छ, रमाइलो छ नि होइन डेनिस ब्रो? बास अति रमाइलो क्या, अति रमाइलो। म भ्यू यस्तो बवाल बवाल भ्यू छ नि त्यो होइन। अब मेरो हिरो फाइभले त सायद देखाउँदैन होला, तर अति बवाल ठाउँ पनि। अब हामी चाहिँ जाम बिस्तारै झरौँ। अफरोड चाहिँ अफरोड है, फुल अफरोड हो नि केटा, फेरि यत्तिको अफरोड हुन्छ फ्रिडम दाइ भनौँ ल, तर त्यो अफरोडैमा गनिन्छ यो बाटो पनि। तर फ्रिडम दाइले चाहिँ अफरोड लाग्दैन नि फेरि, फ्रिडम दाइ त यस्तो बाटोहरू त वाइल्डै चलाइदिन्छु। त्यो हो, हामी जहाँ जाँदा पनि त्यही हो क्या, कुनै ठाउँमा एउटा ठाउँमा डेस्टिनेसन हामी चुज गरेर जान्छौँ, अफरोड हुन्छ, गाह्रो हुन्छ, त्यही पनि भरे चाहिँ बवाल बवाल त्यहाँ पुगेपछि चाहिँ एकदम रमाइलो इन्भाइरोमेन्ट हुन्छ नि त, रमाइलो मुमेन्ट हुन्छ क्या। गोप्रोमा पनि धेरै चार्ज छैन। सो आजलाई म भिडियो यहीँ अन्त्य गर्छु होला। Stay safe, stay healthy guys होइन। See you in next vlog. अरू।